यति गरेपछि कसो नबन्ला समृद्ध कुमाख गाउँपालिका वडा नम्बर 4। हो दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राणा अफिसियल फेसबुक पेज र फेसबुकबाट एकसाथ देश विदेशबाट हेर्दै हुनुहुन्छ। म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हो दर्शकवृन्द, अब यति गरेपछि कसो नबन्ला त समृद्ध कुमाखमा आज तपाईँलाई एउटा त्यस्तो दृश्य देखाउन चाहन्छु, त्यस्तो चित्र देखाउन चाहन्छु, एउटा फोटो देखाउन चाहन्छु तपाईँलाई। तपाईँ पहिला यो फोटो हेर्नुहोस् त। तपाईँको यो फोटो हेर्न बित्तिकै मानस पटलमा तपाईँले केही कमेन्ट लेखौँ लेखौँ, केही भनौँ भनौँ जस्तो लागेन? यति गरेपछि अब विकास हुन्छ, कुमाखले मुहार फेर्छ जस्तो लागेन? लागेन? किन लाग्दैन? लाग्छ, चेन्ज हुन्छ, परिवर्तन हुन्छ। कुमाखले मुहार फेर्छ, कुमाख गाउँपालिका वडा नम्बर 4 ले मुहार फेर्छ। कुमाख गाउँपालिकाले मुहार फेर्नका लागि 1 देखि 7 वटै वडाका वडा अध्यक्षहरू यसरी नै जागरुक हुनु पर्यो। जसरी हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष सोभिलाल बस्नेत काममा, विकासका काममा एकदम कसिनु भएको छ, एकदम यस्तो तरिकाले खट्नु भएको छ, यसरी नै खट्नुपर्छ सबै वडाका वडा अध्यक्षहरू। त्यसरी नै खट्नुभयो भने एकदम समृद्ध कुमाख बन्न धेरै टाइम लाग्दैन यसरी खट्नुभयो भने। र तपाईँलाई चाहिँ केही आशा पक्कै पलायो। यो फोटोले मलाई चाहिँ केही न केही चाहिँ आशा पलाएको छ। म यो कामको त सम्मान गरिरहेको छु, सल्युट गरिरहेको छु, म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। मेरो वडा अध्यक्षले एकदम राम्रो काम गर्दै जानुभएको छ। बितेको 2 वर्ष भइसक्दाखेरि उहाँले धेरै सङ्केत देखाइसक्नु भएको छ। समृद्ध कुमाख बन्ने आधार धेरै छन्, त्यसैले उहाँले धेरै राम्रो काम गर्दै जानुभएको छ। उहाँको म धेरै प्रशंसा गर्न चाहन्छु। अध्यक्षज्यू, तपाईँ राम्रो काम गर्दै जानुहोस्। तपाईँको म राम्रो राम्रो एकदम काम देखाउन चाहन्छु, सम्मान गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। राम्रो राम्रो कामको, राम्रो काम गर्दै जानुहोस्, जनताको मन जित्नुहोस्। र आज म एउटा अर्को दृश्य पनि देखाउन चाहन्छु तपाईँलाई। यो दृश्य हेर्नुहोस् त। यो दृश्य हो हिजोको। हिजो उहाँले आफ्नो वडामा बोलाएर वडाका 6वटा विद्यालयका प्रावि तहका करिब 48 जना विद्यार्थीहरूलाई जेहेन्दार, अनुशासित र असहाय विद्यार्थीहरूलाई, छात्र छात्रालाई उहाँले वडामा एक कार्यक्रमका बीचमा बोलाएर, एक कार्यक्रमका बीचमा फदरामा बोलाएर उहाँले पुस्तक र झोला वितरण गर्नुभएको छ। यो त खुसीको कुरा हो, विद्यार्थीका लागि यो खुसीको कुरा हो, हौसलाको कुरा हो, सकारात्मकको कुरा हो। त्यसैले यस्ता कार्यक्रमहरू अझै बढाउन आवश्यक छ विद्यार्थीका लागि। अध्यक्षज्यू, यस्तै राम्रा राम्रा कार्यक्रम ल्याउनुहोस्, विद्यार्थीको मनोबल बढाउनुहोस्, विद्यार्थीले पढ्ने जाँगर बढाउनुहोस्। जसरी तपाईँले यसरी कार्यक्रम गरेर जुन किसिमले विद्यार्थीको हौसला बढाउने काम गर्नुभएको छ, विद्यार्थीको मात्र होइन युवाको पनि जोस जाँगर बढाउने काम गर्नुहुन्छ तपाईँ। युवा मात्र होइन, बुढाबुढीको पनि तपाईँ एकदम मनोबल बढाउने काम गर्नुहुन्छ, आशा लाग्दो काम गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ यसरी नै काम गर्नुहोस्। म तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु, तपाईँको चाहिँ एकदम राम्रो कामको प्रशंसा गर्न चाहन्छु। आगामी दिनमा शिक्षा क्षेत्रमा यसरी नै अझै विद्यार्थीहरूलाई सम्मान गर्नुहोस्, सम्मान कार्यक्रम, यस्ता कार्यक्रमहरू अझै बढाउनुहोस्। म त अनुरोध गर्छु गाउँपालिकाले पनि यस्ता कार्यक्रम गरोस्, सिकोस् केही कुरा वडा अध्यक्षहरूज्यूबाट। यसरी सिकियो भने समृद्ध कुमाख बन्न धेरै टाइम लाग्दैन, समय लाग्दैन। 7वटा वडाका वडा अध्यक्षहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँ पनि यस्ता यस्ता कुरा सिक्नुहोस् हाम्रो वडा अध्यक्षहरूबाट। हाम्रो वडा अध्यक्ष सोभिलाल बस्नेतबाट केही कुरा सिक्नुहोस्। सबै वडा अध्यक्षहरूले सिक्नुपर्नेछ। वडा अध्यक्षहरूले एकदम यसरी नै राम्रो काम गर्दै जानुभयो। केही कुरा चाहिँ एकदम सबै क्षेत्रलाई अगाडि बिस्तारै बढाउँदै लैजानुभयो र गाउँपालिका अध्यक्षको साथ पाइयो भने समृद्ध कुमाख बन्न त्यति टाइम लाग्दैन। मैले भनिरहेको छु बारम्बार। गाउँपालिका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, गाउँपालिकाभित्र समस्या के के छन् तिनीलाई एकदम पहिचान गरेर समस्या समाधान गर्नुहोस्। र म मेरो वडा अध्यक्षलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यसरी नै शिक्षा क्षेत्रमा तपाईँले गर्न सक्ने काम जानुहोस् स्कुलमा के कस्तो हुँदैछ, के कति पढाइ हुँदैछ, सरहरू के गर्दैछन्, कुर्सीमा मात्र बस्दैछन् कि जम्मा हालेर यसो उपर खुट्टी लाएर बस्दैछन् कि के गर्दैछन् त? जानुहोस्, सोध्नुहोस्, विद्यार्थीका समस्या के छन्, के छ विद्यालयको समस्या, अवस्था के छ, सोध्नुहोस्, जानुहोस्, अन्तर्क्रिया गर्नुहोस् र समस्याको समाधान गर्नुहोस्। वडाबाट के समस्या समाधान हुन्छ, विद्यालयमा भएका के समस्या छन्, ती समस्या वडाले के गर्न सक्छ, पहल गर्नुहोस्, जानुहोस् विद्यालयमा गएर सोध्नुहोस्, सबै हेड सरहरूलाई सोध्नुहोस् के छ समस्या हेड सरहरूको, त्यो पनि समस्या समाधान गर्नुहोस्, स्कुलको समस्या समाधान गर्नुहोस्। मेरो यो अनुरोध छ। र मेरो गाउँपालिका कुमाख गाउँपालिकामा कुनै पनि भ्रष्टाचार हुनु भएन, घुसखोरी हुनु भएन। तपाईँ काम गर्नुहोस्, जोस जाँगरका साथ काम गर्नुहोस्, तर बिन्ती छ भ्रष्टाचार नगर्नुहोस्। दाल भात खानुहोस्, मोमो खानुहोस्, पिज्जा खानुहोस्, अन्डा अम्लेट खानुहोस्, तर घुस नखानुहोस्। घुस यदि घुस खाएको थाहा पाएपछि कुमाखी जनताले कुमाखको लेख कटाइदिनेछन्। तपाईँ होसियार भएर बस्नुहोस्, काम गर्नुहोस्। किन तपाईँ चाहिँ भ्रष्टाचार गर्ने, किन घुस खाने? घुस खानु भनेको त आमाको रगत खानु सरह हो त। त्यसैले मेरो अनुरोध छ, काम गर्नुहोस् सबैजनाले। हाम्रो सबै कुमाख जनताको, कुमाखी जनताको, कुमाख गाउँपालिकाका जनताको सबैको साथ सपोर्ट छ। र सबै वडा अध्यक्षहरूलाई पनि मेरो अनुरोध छ, तपाईँ पनि आफ्नो जनतालाई, जनताको साथमा जानुहोस्, जनतालाई साथमा लिएर काम गर्नुहोस्, जनतालाई जागरुक बनाउनुहोस्। मेरो यो अनुरोध छ। र मेरो गाउँपालिका अध्यक्षलाई पनि मेरो अनुरोध छ, सबै वडाका वडा अध्यक्षहरूलाई एकदम चाहिँ जागरुक बनाउनुहोस्। अब बजेट आउँदैछ, असार 10 गते सायद ल्याउँदैछ बजेट। कस्तो खालको बजेट आउला त? एकदम जनमुखी बजेट ल्याउनुहोस्, मेरो यही अनुरोध छ। आजको कुमाख सेरोफेरोमा मलाई पनि छुट्टिने अनुमति दिनुहोस्। अर्को विशेष श्रृङ्खलाका साथमा म उपस्थित हुनेछु। आज पनि छुटिन चाहन्छु। जय नेपाल, जय देश। धन्यवाद, नमस्कार।